धेरै अत्तालेको समयको कोदोको बिउ हो यो।
सानो भएर खाने टुटिहाल्छ।
हो रहेछ। के को?
हो रहेछ।
के को? सर्पको हो र? कति कति दिनुपर्ने काका? राँगाको मासु, चटनी, पापड। साग टिप्नु देऊ हामीलाई भनेको अलिक रह्यो त, खेतालीहरूलाई दिन लाग्यो अरे। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत गर्दछु साम्पाङ दिव्या युट्युब च्यानलमा। सदा चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। म आशा गर्दछु देश विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि म चाहिँ अहिले बिहानी 6 बजे लागेँ। बिहानी आज चाहिँ उठेर अनि यता चाहिँ धरानमा चाहिँ भर्खर पानी परेर रहेको छ। हजुरहरूकोतिर के कस्तो छ मौसम? हाम्रोतिर चाहिँ कन्टिन्यू पानी परिरहेको छ। अनि म लाग्दैछु यता बहिनीको घर। अनि हजुरहरूले हिजोको भ्लग त हेरिहाल्नुभयो। अनि आज भ्लग के सम्बन्धी भन्दाखेरि आज पनि हिजो चाहिँ बिउ खालेको थियौँ, आज चाहिँ रोप्नै पर्ने छ कोदो। अनि त्यही भएर म चाहिँ आइसकेँ। यताको गाइजहरू के गर्दैछन्? यहाँ चाहिँ जहिले खन्दै हुनुहुँदो रहेछ साथीहरू। हिजोको कोदोको बिउ यता छ। अनि यो अकबरे सारेको पनि जागेछ। बिचरा यहाँ जहिले खन्दै हुनुहुन्छ। यहीँ हो कोदो रोप्ने चाहिँ साथीहरू। आज यति छ, यतिमा कोदो रोप्नुपर्ने।
कस्तो थिएन कि चपरा चाहिँ?
किन जय चपरा यो हो र झन्? चपरा यता त खोइ कसैले चलाउँदैन होला हौ, खालि यही कुटे, अझ काँटाले चाहिँ सजिलो हुन्छ नि। त्यो काकी चाहिँ बिउ सार्ने काम हाम्रो काकीको। हामी चाहिँ यसो हल्का खने जस्तो गर्नु पऱ्यो। हतारको बिउ अरे काकी, हतार पनि महा हतार भन्नु नि। त्यतिखेर छोराले पैसा पठाइमागेको, अब छोरालाई पैसा नपठाइदिँदाखेरि आमा अतालिएको। अनि धेरै अत्तालेको समयको कोदोको बिउ हो यो। कहिले हानेको हो र? जेसुकै पलाओस् अरे, पलाउनु चाहिँ पर्यो होइन काकी, जेसुकै पलाओस्। अनि सोप हानेको, अनि सोप हानेको, अनि लट्टे उम्ऱ्यो भने अनि पैसा। यहाँ त यिनीहरू हिँड्नु चाहिन्छ होला, कति यति यति खन्नु कि कसो कसो खन्नु। अब मेरो पनि खुट्टा फिक्स उयो हुन्छ, मलाई यहाँ सिक्सीको लागिसक्यो। होइन, पछि त्यो माथिको हुन्छ त काकी। अँ, भएन भने अब माथिको मसिनो भए पनि लिएर टाँसिदिउँ न, कुनै फरक परेन।
त्यो खाली पैसा ल्याउनु भइगयो नि, पछि त्यो बढेर जान्छ, बढेर टाल्दिनु भइहाल्छ।
अँ, नामै चिनी कोला। यहाँ त मसिनो कमिला रहेछ कि क्या हो? अँ रहेछ, टोक्नु थाल्यो। अबदेखि चिनी के चिनी कोला भन्दै बोक्नु बेच्न। चिनी मिसाएको हो भन्ने।
यस।
अँ, उठ्नु बित्तिकै बिस्कुट हातमा लिइगएको छ अनि सानो मोबाइल छ अरे, के गर्नु र? ए, दादाले मोबाइल हेरेको अरे, शब्दले मोबाइल हेर्दैछ भनेको होला, के बुझ्नु भएको छ? यहाँ यहाँ। पुग्यो भने राम्रो त। सुँगुरलाई चारो दिनु आँटेको होला, कराउनु थालिगयो। यिनीहरूलाई कहिले बेच्ने र?
छिटो छिटो बढ, मालिकनीलाई पैसा दिनु परेन यत्रो दुःख गरेर पालेपछि। अब कुटा खायो।
साह्रो लाउदाखेरि खुट्टा फुट्छ नि। गुड सानो भएर खाने फुटिहाल्छ।
त्यो चाहिँ के हो, कट हो, कट चारो खाँदैछ।
मोबाइलमा सबजना बोलाउनु कान्छ।
सबदालाई यता बारीतिर कुद्नुको लागि खेलाउनु। लु अब काकीले चाहिँ कोदो रोप्नु थाल्नुभयो। एक मेलो माथि पुगेपछि चाहिँ ओह्रालो चाहिँ झार्नु मजा हुन्थ्यो होला के। रोप्दै गर्नु नि, अन्त माथिबाट सट्ट झार्नु चाहिँ। मैले चाहिँ यता मेलो कपेछु, एक ठाडो मेलो लाने बेला भयो। खोइ झन् हो त, भेगुताको होइन, उयसको होला, भित्र के परे छेपारोको होला। अस्ति हामीले भेटाएको थियो त यहाँ माथिल्लोपट्टि। ओइ हुन्छ नि, छेपारोकै हो। छेपारोको अन्डा भयो भने उयो हुन्छ अरे नि त। सर्पको पो हो कि क्या हो?
यत्रो त मैले देखेन मैले त।
उही
यत्रो त मैले देखेन मैले त।
साँपको अन्डा पो होला यो त।
छेपारो सानो हुन्छ नि, मैले पहिला देखेको हो।
कस्तो रहेछ?
साँपको अन्डा यो।
पहिला मैले देखेको त।
साँपको अन्डा हो र यो?
साँपको अन्डा त मैले यत्रोसम्म दिएको हो सिक्किममा।
होइन होला हौ, छेपारोको होला।
छेपारो ठुलो हुँदैन।
हो, अस्ति हामीले भेटाएको त कत्रो कत्रो पो थियो हौ, यत्रो
यत्रो ठुलो हुँदैन। छेपारो यत्रो हुँदैन।
ला, कुन चाहिँ
यो त्यो सुन गोरु भएको भए चाहिँ।
ल साथीहरू, के को अन्डा हो चिन्नै गाह्रो भयो।
अब के गर्ने ल, कहाँ राख्ने?
यसो हेर्दा चाहिँ सर्पको जस्तो फुटाउँदा हुँदैन, एकचोटि फुटाउनु। सर्पको हो कि त के को हो त, फुटाउनु त ल। तर अहिले काट्ने बेला चाहिँ नभएको होला हौ।
तर छेपारो त यत्रो नन यत्रो ठुलो त हुँदैन, छेपारोको हुन्छ।
किन हुन्छ हौ?
मैले पनि देखेको पहिला।
घोचेर फुटाउनुपर्छ। त्यो भर्खर अन्डामा त
चेक जाँचमा गर्नुपर्छ के को अन्डा हो यो।
मसिनो हुनुपर्ने छेपारो।
यसको आधी हुन्छ क्या छेपारोको।
सर्पले अन्डा पारिराखेर गयो कि क्या हो त तेरो बारीमा?
बट्टाइको हौ।
खोइ त।
ए, बच्चा बस्दै गर्छ नि त।
बच्चाको त बाटो डर पनि हुन्छ, फेरि यस्तो हुँदैन।
उइ, हो रहेछ।
के को?
सर्प हो रहेछ।
के को?
सर्पको।
सर्पको हो र?
हेर्नु है।
ओइ, सर्पको अन्डा पो रहेछ।
सर्प रहेछ त। यो करेन्ट सर्प रहेछ त।
करेन्ट सर्प हो?
अँ, त्यो हुन्छ नि गनगली।
किन?
हो कि यो धक्का धक्का।
होइन, ताना त, ताना त छेपारोको होला हौ।
हो र?
ठुलो हुँदैन हौ।
उइ, छेपारै हो नि।
छेपारै रहेछ, अँ।
छेपारैको हो त।
कस्तो कस्तो अन्डा पाराखेको त? कुन छेपारोले अन्डा पाराएको?
लु, पुर्दी बिचरा एउटा त मरो।
ठुलो रहेछ।
छेपारोको अन्डा रहेछ कि यत्रो यत्रो क्या? सप्रेको अन्डा परेछ, अस्ति त नसप्रेको। छेपारोको रहेछ साथीहरू, लु पापै गरियो। लु पुरिदिउँ, यिनीहरू त बिर्सिन्छ अरे नि त।
कस्तो ठुलो त?
सप्रेको अन्डा होला नि यो, ठुलो खालको छेपारो। कहाँ सर्पको त हुँदैन नि, फेरि छेपारोको अन्डा भेट्यो, यिनीहरू त गाड्दै। लु, छेपारोले अन्डा पारेर बिर्सिन्छ अरे नि त।
म त बसिन देखेको थिएँ कि। अब यहाँ छ अन्डा हेर है, कता कता पार्दो है।
छेपारोकै रहेछ त। अहिले चाहिँ तर छेपारोले अन्डा पार्ने समय रहेछ क्या। अस्ति हामीले पनि टन्नै भेटेको। रोपियो है, रोपियो, कोदो रोपियो।
कान्छ, यहाँ आउनु त, मेरो भिडियो बनाइदिनु एउटा।
मेरो त यो खै के चाहिँ बनाइदिनु पर्यो? रोप्दै गरेको यहाँले धाने घैँया क्या।
अन्त मैले पहिलेको भेटेको थिएँ क्या।
शब्द त हेर त, मम ठुलोको भिडियो आएको छ कि छैन?
राम्रो फल्दो रहेछ धान त्यो।
सबै देखेछ? सबैजना देखेछ होइन?
राम्रो हेरै त।
यो पनि कोदै हो।
अँ, अग्ला सारिसकेको रहेछ। ल्याएको छुइनँ, के भन्नु? को कोले रोपेको के हेर त?
सबैजना छ। अनि?
बाबा पनि हो है।
आइज त पनि।
यो क्यामेरा छ कि यो? यहाँसम्म नजिक पनि त।
आइफोनको हुन्छ नि, 1मा लगायो भने नजिक देखिन्छ, 05मा छ भने पुरै कभर हान्छ।
जहिले पनि अब विदेश पुगेर पनि
अँ।
जय गिरी पुगिसक्दा पनि जय यहाँ त मोबाइल मात्रै देखिरहेको
एउटा फिल्म नेपालमा आइफोनले खिचिरहेको छ।
आइफोन त अब सकेर यसो त्यो भएको बेला यसो रोपेर पनि गर्ने बेला, रोपेर पनि गर्ने बेला। अनि भेट हुँदा पनि रोपिराखेको
माइलीले त हेर्ने भए पो के?
युट्युबतिर हेर्छु।
नहेर यसो आउँदाखेरि त लाइक त गरिदिनु नि त नि।
लाइक।
लाइक यसो गर भने।
मेन त यो भ्युज आयो भने चाहिँ राम्रो होइन।
अनि लाइक गर्ने किन घरिघरि लाइक गर्ने?
के भन्छ,
म त गरिदिन्छु।
नगरी हेऱ्यो भने झन् राम्रो हो।
उयो के पो अरे, वाच our बढ्छ।
मेरो त खालि यही हेर्नु त्यही आइरहेको थियो बेलुका हेर्दैछु त्यही पनि।
हेर्नु हेर्नु, पछि पैसा आउँछ मलाई।
माइला मामा र हरा बाबुले हेर्छ होला हौ।
माइला मामाले मेरो भिडियो हेर्छ।
अनि किन हेर्दैन?
अब हेर्दैन भने के हेर्छ?
हेर्छ, मामाले यसो गरेर त्यसो गरेर कहाँ गयो भनेर सोध्छ मलाई।
अनि मामाले किन अस्ति बनाउँदैन भिडियो? नभए नबनाउनु भन्छ। ए माइला मामाले चाहिँ।
ए बाबा।
जेठा मामाले चाहिँ नदिएको नि भिडियो बनाउनु।
माइला माला त्यस्तो छैन त, उसलाई त बनाएको छैन पहिला।
यो चाहिँ अब पछि मेमोरीको लागि हुन्छ भनेर मात्रै हो। अब गर्दै जाँदाखेरि अब कथाले कता पुऱ्याउँछ। पैसा खानु पायो भने त झन् राम्रो हो नि बसी बसी।
किन धनी मान्छे हेरिरहेको छ।
के खै
होइन तपाईँले हो गुड च्याङ हो लु है लु है लौरी बन्यो लु।
पैसा दिँदैछ। लिएको कि दिएको?
लौरी बन्यो
पैसा उठाएको होला, पैसा उठाएको होला।
राम्रो लाग्यो भने त खुर्र कुदेर आयो नि।
नसोच है, छोरा लौरे हुँदा त कहिले कति जुग बित्छ।
खोला खोलामा आँखा पिलपिल गर्दै आउनु थाल्यो भने सक्यो।
के गर्ने होइन, रहरले होइन, अब यो पनि एउटा बाध्यता जस्तै परियो होइन। अब काम गरेको ठाउँ ठाउँ यसरी जाँदै है सहयोग गर्नु भन्नु भनेको आफूलाई सहयोग कसलाई गर्ने भन्ने बेलामा सहयोग गर्नु पनि
यो पनि पारेर रोप्दै रहेछ।
अङ्कल के को?
त्यो हाम्रो देउरालीमा त्यो फुटबल मैदान बन्दैछ कि त्यो अनि त्यसको लागि चाहिँ त्यहाँ त्यो सन्तोष भाइ लक्ष्मी भाइहरूले त्यहाँको समितिहरू बनाएको छ। अब यी हातमा ल्याएर यस्तो पर्ची थमाइदिएको छ।
ए।
अनि यसो अब गर्दा हुन्छ भनेदेखि हाम्रो गाउँठाउँमा पनि होइन एउटा खेल मैदान त छ, आफू त त्यस्तै हो क्या। यसो पछि नाचेको नाचेको हामी सम्झनाहरूले गएर त्यो ठाउँबाट पनि एउटा खेलाडी एकैजना गइदियो भने पनि कहाँको होइन धान पाँच भन्ने गर्वको कुरो हुन्छ नि त।
के हो यो? तैँले रोपेको हो कि मम्मीले रोपेको?
यो मम्मीले, यो मैले।
कहाँ यसरी कोदो रोप्छ त नि? म एउटा एउटा रोप्ने हो क्या, एउटा एउटा यसरी, एउटा एउटा यसरी टाँस्ने हो। काका मेरो पनि लेखिदिनु है सुरज मगर भनेर।
ए होइन, म त साँच्चै घरतिर पो जानु आँटिरहेको छु।
म यता छु, तपाईँ घर गएर घरले दिने होइन होला काकालाई। पानी पो पर्नु थाल्यो त हौ। भएन शब्द रोपेको, सबै काम मात्रै बिगार्नु। ल साथीहरू, हामीले चाहिँ कोदो पनि रोपिसक्यो, पानी पनि पर्नु थाल्यो। हामीले चाहिँ सक्यो रोपेर, चट्ट लाएर दामी देखिरहेछ। ल कुदुम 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 कुदुम। ल साथीहरू सक्यो, अब चाहिँ घर लागेको। बारी हेर्दा चाहिँ यति देखेको छिटो सकिन्छ होला भनेको त सकिएन पो रहेछ त हौ। मेरो मोबाइल भिजिसक्यो। आऊ भन न, के माम खाएको? अब हामी चाहिँ माम खान थाल्यौँ। यहाँनिर हाम्रो खानामा छ गाउँमा काटेको राँगाको मासु, चटनी, पापड। यता हाम्रो काकी हुनुहुन्छ। लु मजाले खानु त, कस्तो बनाएछ त माइलीले, मिठो भयो। ल साथीहरू, अब हामी चाहिँ भात खाने हो टक्कसँगले। ठिक्क कोदो पनि रोपिसक्यो, पानी पनि पर्नु थाल्यो, रह्यो परेर पनि रह्यो त, तेल पो बढी थियो कि त्यो। भात त बढी पो हुन्छ कि क्या हो। माम ठुलो देखेछ?
सबैजना आएछ होला, आयो। आयो नि, सुरु गर्नु पर्यो।
खानुहुन्छ सबैजना खानु।
हामी त नुन भनेको खान्छ।
ए हुन्छ।
बस मामले।
सबैजना थोरै पस्किदेऊ।
सबैजना खाँदा भयो त। के को जुस हो फेरि यो? बिउ जस्तो छ त नि, जुस भन्छ त। के हो त?
बिउकै बिस्कुट होला।
हँ?
पदेना, पदेना।
पदेना?
पदेना।
ए।
पाइना।
पदेना? ल ल ल, पदेनाको जुस अरे, बिउ जस्तो देख्छ तर। मम ठुलो देखो बोजू।
पानी देखाइदेऊ।
पर्दैन त पानी।
ह्याप्पी भात आउँदैछ तेरो पनि।
भात आउँदैछ तेरो पनि होला।
भात खाने बेला नानी
मम्मी, मम्मी, त्यो त ह्याप्पी छ।
यहाँको साग टिप्नु पर्यो भनेको है, पानीले साग खतम पारिसक्यो। साग टिप्नु पर्यो भनेको यस्तो साह्रो पानी परेको के। अनि हामी चाहिँ साग टिप्दा टिप्दै पानीले दिएन। अनि त्यसपछिबाट यहाँ मेरो खेतालीहरू पनि बसिरहेछ। पानी साग टिप्नु भनेको कस्तो साह्रो पानी आइदिएको हो, एकछिन त रोकिन है पानी पनि, साग टिप्नु देऊ हामीलाई भनेको अलिक रह्यो त, टिलिक्क घाम लागिहाल्छ त। यहाँ मेरो साग खेर गयो, महँगोको साग।
50को माल।
अनि यहाँ हेर्नु नि, दुई मुठा साग यस्तो छ गति सागको, दुई मुठा साग टिपेको साथीहरू। यति मात्रै छ, निद्रा लागिसक्यो, सुतेर उठेको। अनि यहाँ खेतालाहरू आइसकिसकेको छ, यी खेतालीहरूलाई निद्रा लाग्यो अरे।
गएर गुटुमुटु भएर सुत्यो।
अनि के साह्रो पानी परेको त हौ। हामी चाहिँ कोदो रोपिसकेर आएर म चाहिँ एक तरफ सुतेँ कि, अघि चाहिँ पानी परेको थिएन। अनि कोदो रोपेँ आएँ, अनि त्यसपछिबाट मस्तसँगले सुतेँ। अनि सुतेपछि कताबाट हुन्छ होइन, यस्तै हो। पानी रहिन हो, हामीलाई साग टिप्नु दे, एकछिन त पानी नपर्दे भनेपछि 1 घन्टा पानी नपर्दे, 1 घन्टा, 1 घन्टा पानी नआइदे त। देख्न सक्नुहुन्छ पानी परेको, कति साह्रो पानी परेको भयो, पुग्यो हामीलाई, पानी बढी भइसक्यो। हेर त चम्केको, झन् चम्क्यो त पानी त। यसो अलिकति साग टिपेको भिडियो बनाएर चाहिँ भ्लग इन्ड गरौँ भनेको साथीहरू, नदेला जस्तो छ। यो साग कतिखेर टिप्नुपर्ने हो, साग खेर गइसक्यो, बिग्रिसक्यो साग त नि साथीहरू। बिचरा पानीले कुटेर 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 साग त हरियोबाट पनि पहेँलो भइसकिसक्यो, जन्डिस कलरमा ट्रान्सफर भइसक्यो साग। गाह्रो भयो, गाह्रो भयो पानी परेर। ल साथीहरू, पानी पनि रह्यो, कति बजे, 3:30 बजीतिर पानी रह्यो। त्यसपछि साग टिपेर पनि 19 मुठा मेरो साग आएको थियो। अब त्यतिखेर चाहिँ भिडियो बनाइनँ, किनभने फेरि पानी पर्छ भनेर चाहिँ सबैजना गरम गुरुम भेला भएर 19 मुठा साग बेचेर पनि, टिपेर बेचेर पनि 20 रुपियाँ मुठाले ड्याङ्गासँगले बेचेर 380 रुपियाँ पैसा थापेर अनि अब चाहिँ म आजको मेरो भिडियो इन्ड गर्छु साथीहरू। अब चाहिँ म खाना पकाएर खानुपर्ने हुन्छ नि त, अनि सो त्यही भएर भिडियो लामो हुन्छ। अनि त्यसपछिबाट अब चाहिँ म भिडियो इन्ड गर्न गइरहेको छु। अनि आजको भिडियो चाहिँ हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। बहिनीकोमा कोदो रोप्नु खेताला गएको थिएँ म बिहानको 6 बजे उठेर। सो कोदो पनि रोपिसक्यो बहिनीकोमा मस्तसँगले। हिजो गाउँमा काटेको राँगाको मासुको झोल र भात खाएर पनि आइयो, मस्त एक निदा निदाइयो। त्यसपछिबाट मेरो छोटो छोटो साग बिग्रेको, पानीले कुटेर बिग्रेको साग पनि टिपेर बेच्यो। अब चाहिँ फेरि बेलुकीको खाना पकाउनु पर्ने हुन्छ, 6 बजिसक्यो र म फेरि बिर्सिजान्छु, त्योभन्दा अगाडि चाहिँ म भ्लग इन्ड गर्छु है त साथीहरू। यति भन्दै आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है त। सो यति भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि मलाई सपोर्ट गरिदिनु होला। सो यति भन्दै thank you for watching, love you my YouTube family, bye bye.